मैले आफ्नै कोठा खोजिसकेको छु। तिम्रो नजरमा कुकुर भए पनि म आफ्नो नजरमा त आफू मान्छे नै हुँ जस्तो लाग्छ। फेरि मेरा बाबा पनि मान्छे नै हुन्, त्यही भएर मान्छे मान्छे मिलेर।
टोकलेले र पूर्णिमा बीचको सम्बन्धले फेरि एकपटक दर्शकको मनभित्र पीडा, पछुतो, माया र आत्मसम्मानको गहिरो अनुभूति ल्यायो। आजको भागमा देखाइएको घटनाक्रमले एउटा गहिरो सन्देश दिएको छ। सम्बन्धमा माफी माग्न मात्रै काफी हुँदैन। साथ दिन नसक्ने सम्बन्धमा माया मात्रले काम गर्दैन। बुबा र सौतेनी आमाको दबावले थिचिएकी पूर्णिमा अन्तत टोकलेसँग माफी माग्न जान्छिन्। अस्पतालको गेटमा घन्टौँसम्म पर्खिन्छिन्, तर टोकलेले फोन पनि उठाउँदैनन्। टोकलेसँग भेट्दा टोकलेले भन्छन्, अरूको भरमा मसँग फर्कियौ भने भोलि फेरि तिमी अरूको भरमा मबाट टाढा पनि जान सक्छौ। यस्तो सम्बन्ध म टिकाउन चाहन्न। पूर्णिमा आँखा रसाएर टोकलेसँग भन्छिन्, म सुध्रिन चाहन्छु, म तपाईँको श्रीमती हो, एकचोटि फेरि तपाईँको साथ चाहन्छु। तर टोकलेको जवाफ कडा हुन्छ, श्रीमती हो भने मेरी आमा बिरामी हुँदा एकचोटि आएर हेर्नु पर्थ्यो, तिमीले त त्यो पनि गरिनौ। साथीहरू, यो संवादले टोकलेको चोट, पीडा र अस्वीकारको स्पष्ट झल्को दिन्छ। टोकलेले आफ्नो सादा जीवन अपनाउँदै नयाँ कोठा लिएर बसेको कुरा बताउँछन् र भन्छन्, यदि तिमी दबाब सहन सक्दिनौ भने तिमी पनि छुट्टै कोठा खोजेर बस। उता पूर्णिमा घर फर्किन्छिन्, तर घरमा सौतेनी आमाको ज्वाइँ भएको ठाउँमा जा भन्ने गोचाइले घाइते हुन्छिन्। पूर्णिमा भन्छिन्, अबदेखि मलाई कहिले यस्तो नभन्नु, म कसैको दबाबमा माफी माग्न जान्न सक्दिनँ। यो भागले सम्बन्धमा इमान्दारी, भरोसा र साथ कति महत्त्वपूर्ण छ भन्ने कुरा देखायो। माफी माग्नु मात्र समस्या समाधान होइन। जबसम्म विश्वास पुनर्स्थापित हुँदैन, सम्बन्ध चल्न सक्दैन। टोकलेको आत्मसम्मान र पूर्णिमाको पछुतो दुवै यथार्थपरक छन्। यसले दर्शकलाई एउटा ठूलो प्रश्न सोच्न बाध्य बनाउँछ, के सम्बन्ध बचाउने नाममा आत्मसम्मान त्याग्नुपर्छ? यो भागले हामीलाई धेरै कुरा सिकाउँछ। जुन सम्बन्धमा चोट गहिरो हुन्छ, त्यसलाई माया मात्र होइन, भरोसा र व्यवहारले पनि मलम लगाउनुपर्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने कमेन्ट बक्समा भिडियो राम्रो छ भनेर लेख्नुहोला र आगामी दिनमा कस्तो भिडियो लिएर आउने भनेर सल्लाह सुझाव पनि दिनुहोला र हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, धन्यवाद।